Hello everyone, good morning, नमस्कार। स्वागत गर्न चाहन्छु हजुरहरूलाई बिहानै हाम्रो भोजपुरबाट। आज चाहिँ हामी बिहानै घुम्दै घुम्दै यस्तो मासु लिएर आउँदैछौँ आमा छोरा। छोरा चाहिँ पुक्क फुल्लेको छ, समोसा खानु नपाएर बिहान बिहानै समोसा बनाउँदैन, त्यो भएर। भोजपुरमा चाहिँ अहिले एकदम खतरा घाम लागिरहेको छ। यस्तो धेरै गर्मी बढेको छ, यस्तो धेरै गर्मी बढेको छ एक दुई दिनमै। म्याङ म्याङ रिसाउनु भएको हो? चस्मा चाहिँ कहाँ लाउनु भएको हौ?
अनि तपाईँ मलाई सम्पिकोमा पनि अनि मसँग नि तल छैन भन्नुभयो। अनि माथि भन्नुभयो, मसँग माथि भने
अनि छैन त, नमोसा यतिखेर बनाएकै हुँदैन त बिहानै।
मसँग माथि छ त।
छैन क्या छैन, लु हिँड आउन। आउैमा त गएको हाम्रो रुम। साथीहरू, हामी चाहिँ खानासाना खाएर अब चाहिँ अफिस टाइम भएकोले गर्दा अफिसतिर लाग्यौँ। बाबुको चाहिँ बोर्डिङ जानुपर्ने हुन्छ अनि म चाहिँ अफिसतिर हुन्छु। अफिस टाइममा चाहिँ खासै भ्लगहरू बनाउँदिनँ, अफिस सकिसकेपछि चाहिँ बनाउने छु अन्तिम समय। हाम्रो चाहिँ अफिस टाइम सकेर चाहिँ अहिले चाहिँ हामी कपाल काट्ने ठाउँमा आइसकेको छौँ। बाबुको कपाल काट्नुपर्ने थियो, त्यो भएकोले गर्दाखेरि अलिक गर्मी बढी भएकोले गर्दाखेरि चाहिँ लास्टै पसिना आउँछ बाबुलाई, त्यही भएर पुरा इन्जोय गरिरहेछ ऊ चाहिँ। तुनोट खाँदै बस्दै सुत्दै टाइम पर्खिरहेछ, उसको पालो पर्खिरहेको छ। दुई तिनजना मान्छेहरू पनि हुनुहुँदो रहेछ, त्यो भएर एकछिन टाइम लाग्यो। अनि बाबुको पालो। म यहाँ ज्ञानी भएर बस्छु ल, तिमी त्यहाँ ज्ञानी भएर बस है। ननिदाउनी फेरि त्यहाँ आँखा गरेर निदायो भने त म त यहीँ छोडेर जान्छु। वा, कस्तो हिरो देखिरहेछ त मेरो छोरा त। भन्नुहुन्छ?
यस्तो गर्नुपर्छ।
यता हेर त, यता हेर न। अठाउनु कि नअठाउनु मामले? अठाउनु? मलाई अठाउनै आउँदैन रहेछ। यसरी अठाउनु? आनन्द आयो हो? कपाल चिराएको ठिक भयो? अनि निन्द्रा लाग्नु खोज्दैछ? ए, निदाउनु चाहिँ ननिदाउनु ल, अस्ति पनि कपाल बिग्रियो निदाएर। आँखा चाहिँ चिम्मा गर, कपाल छिर्छ आँखामा। बोलो भने त कान काटिन्छ नि फेरि। मियाङ कपाल काटेर हिरो भएर कहाँ जाने अरे? हो।
काट्ने खै हेरौँ, अलिकति अलिक छोटाइदिनु न अगाडि नि। मियाङलाई डिस्टर्ब गर्छ है कपालले आँखामा आएर, फोन हेर्नु पनि डिस्टर्ब हुन्छ नि लामो कपाल भयो भने। आमामा कस्तो राम्रो भएको, चिटिक्कै भयो त मियाङ त। यता हेर हेर एकचोटि हेरौँ, हेर न हतार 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 पाल तानेको भइसक्यो अरे क्या, अब झारिदिइहाल्नुहुन्छ नि हौ। ए कस्तो देखियो तिमीलाई मियाङ? खतरा भएछ त हौ कपाल त नि। बाटो बाटो हिँड्नु न। हजुर के भन्नुभएको? होइन होला। के के पढ्यौ आज? अनि अनि के पढ्यौ? त्यहाँनिर नि त्यस्तो गर्नु हुँदैन, अहिले उताको अङ्कलले कुट्नु पो हुन्छ। कति लाग्नुभयो? छिटो हिँड, म तिम्रो भिडियो बनाइदिँदैछु, तिमी अघि अघि हिँड न। मियाङ हिँडेको भिडियो बनाइदिँदैछु है मैले, जल्दी हिँड है। मियाङ तिमी कहाँ गएर आएको?
म कपाल काटेर हिरो भयो।
कपाल काटेर हिरो भएर अनि कहाँ गएर? बोर्डिङ गएर।
होइन,
के गरेर त?
कपाल काट्दै बल्दै अनि बस्दै अनि काट्दै अनि पप्पा
हामी चाहिँ अफिसबाट फर्किँदैछौँ। अफिसबाट फर्किँदा फर्किँदै मियाङको चाहिँ कपाल काट्नुपर्ने थियो, त्यही भएर कपालहरू काटेर मेरो छोरा चाहिँ यहाँ चिटिक्क परेर दुनोट खाँदै खाँदै हिँड्दैछ। चटपटे खानु हुँदैन ज्वरो आएको मान्छेले। यो चाहिँ हाम्रो भोजपुरको वासस्थान हो। हजुर के भन्नुभएको? Hello hello ma'am, marketing गरेर आउनुभएको? मार्केटिङ गरेर आउनुभएको? हजुर। अँ म त सोधिनँ अल्छी आमा, मेरो अनुहार हेर्नु न, कस्तो घिनलाग्दो देखेको। त्यति। साथीहरू अहिले चाहिँ हामी रुम आइसकेको छौँ। बाबुको कपालहरू पनि काटिसकेर अनि त्यसपछि अब चाहिँ रुममा खानाहरू बनाउनु पर्ने हुन्छ, बाबुलाई होमवर्क पनि गर्नुपर्ने हुन्छ। आजको भिडियो चाहिँ यस्तै रह्यो। बिहान यताउता डुल्यो, खानासाना बनायो, अफिस गयो आयो, फेरि खाना बनायो, बाबुलाई होमवर्क गरायो, यत्तिकैमा दिनहरू बित्छ। आज चाहिँ बाहिर पनि निस्किनु भएन अफिसबाट ढिलो ढिलो भएकोले गर्दाखेरि। अनि हजुरहरू मैले जम्मा अब दुईवटा भिडियो हालेको छु, यो चाहिँ मेरो थर्ड भ्लग हो युट्युब च्यानलमा। हजुरहरूलाई कस्तो लाग्छ हेरेर प्रतिक्रिया दिनुहोला, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सिनुहोला भन्दै अब आउने भिडियोहरू अझै राम्रो बनाउँदै जानेछु भन्दै हजुरहरू सामु बिदा हुन चाहन्छु। फेरि भेटौँला, बाई बाई। बाई बाई गरिदेऊ लु।
Bye bye.
अनि के भन्नुपर्छ अरे? लाइक करो हाई दोस्तो,
हाई दोस्तो, लाइक करो, सब्सक्राइब करो, नबिर्सिनु वाली।
Bye bye.